माहौल देख्दा हामी त्यसै नै जितिसकेका छौँ, किनभने लिखित रूपमा प्रमाणित रूपमा कागजी हामीले त्यो प्रमाण मात्रै पाएका छैनौँ।
निर्वाचित हुँदै गर्दाखेरि यहाँ बाटो थिएन कमरेडहरू, हामी यो बाटो हिँड्ने बाटो आफै खनेका थियौँ। तपाईँलाई म बाचा गर्दछु, अर्को चुनावमा यो बाटोमा कालो पत्रे हुनेछ कमरेडहरू।
धन्यवाद। यो कोण सभाको संयोजन गर्नुहुने कमरेड रामशङ्कर किराँतीज्यूलाई। आज यो माहौल देख्दा हामी त्यसै नै जितिसकेका छौँ, किनभने लिखित रूपमा प्रमाणित रूपमा कागजी हामीले त्यो प्रमाण मात्रै पाएका छैनौँ। सम्बोधन गरे यस गाउँपालिकाका निवर्तमान अध्यक्ष एवं अहिलेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका अहिलेका अध्यक्षका मनोनयन हामीले गरेका छौँ अध्यक्षज्यू। त्यसै गरी जिल्ला स्तरीय नेताज्यूहरू मैले एकै मुष्टमा यहाँहरूलाई सम्बोधन गरेँ। त्यसै गरी विभिन्न वडामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका यहाँहरूले नेतृत्व गरिराख्नुभएका विभिन्न पदमा रहेर अहिलेसम्म नेतृत्व गरिराख्नुभएका विभिन्न कमरेडज्यूहरू, त्यसै गरी यो थुलुङ दुधकोशी गाउँपालिकाले समृद्ध बनाउनका निमित्त तपाईँहरू उभिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार, क्रान्तिकारी।
अभिवादन।
म खुसी छु, हर्षित छु, केही कुराले दुखी पनि छु। त्यो दुखीलाई, दुःखको कुरालाई मैले एक ठाउँमा थन्काएर आज तपाईँहरूको खुसी र सुखमा म आफूलाई सुख बाँड्न चाहन्छु। तपाईँहरूको माग, तपाईँले नै हिजो पनि उपाध्यक्ष नेपाली कङ्ग्रेसबाट जित्दै गर्दा तपाईँले नै मलाई अमूल्य मत दिएर अनुमोदन गर्नुभएको थियो। 5 वर्ष मैले तपाईँहरूकै साथमा रहेर काम गरेँ, अध्यक्षज्यूको टिममा रहेर काम गरेँ र त्यो हामीले गरेको कामलाई, बाँकी रहेको कामलाई पूर्णता दिनको निमित्त म फेरि उहाँकै टिममा रहेर अहिले उपाध्यक्षको उम्मेदवार पक्कै पनि मलाई यहाँहरूले मेरो अनुहार हेरेर होइन होला, मेरो जिउडाल हेरेर होइन होला, मेरो कामलाई, मेरो चाहिँ मैले गर्ने पक्कै मेरो भावी योजनालाई यहाँहरूले यहाँहरूको अमूल्य अभिमत मलाई दिनुहुनेछ अपेक्षा राखेको छु। आदरणीय महानुभावहरू, मैले तपाईँहरूको घर घरमा उपाध्यक्ष हुँदै गर्दा पनि तपाईँहरूको घर घरमा आउन सकिनँ होला। यो 5 वर्षभित्र हामीले यो कोरोनाको कहरले हामीलाई 2 वर्ष लगभग वञ्चित गर्यो। त्यति गर्दा गर्दै पनि तपाईँहरूको माझमा नै रहेर काम गर्ने त्यो अठोट 3 वर्ष, 4 वर्ष, 5 वर्ष बिताएँ। अझै पनि 5 वर्ष तपाईँहरूसँगै रहेर तपाईँहरूको दुःख सुखमा रहेर तपाईँहरूको नै सेवक बनेर, शासक होइन, कृपया तपाईँहरूले सेवकको रूपमा नै मलाई पुनः अनुमोदन गर्नुहुनेछ। त्यसै गरी कमरेड अध्यक्ष हाम्रा असिम राईज्यू, जसको नेतृत्वमा आज हामीले यत्रो विकास गरेका छौँ। मैले हरेक पल्ट भाषण गर्दा अर्थात् चाहिँ आफ्नो मन्तव्य राख्दाखेरि मैले यो गरेँ त्यो गरेँ हामीले यो गर्नुभन्दा पनि तपाईँले प्रत्यक्ष देख्नु भएको छ, तपाईँले प्रत्यक्ष ऐना अगाडि तपाईँले संलग्न देख्नु भएको छ। हामीले के के गरौँ, कुन टिममा रहेर के के गरौँ त्यो तपाईँले प्रत्यक्ष देख्नु भएको छ। त्यसलाई थप यो कामलाई निरन्तरता दिनको निम्ति फेरि हाम्रो उम्मेदवारी रहेको छ। अध्यक्षज्यू असिम राईज्यू, म उपाध्यक्षको उम्मेदवारी, त्यसै गरी वडा नम्बर 1 देखि 9 सम्म गोलाकार हस्याउँता वडाभित्र रहेको चिन्हलाई यहाँहरूले सोझै लाइनै छाप लगाएर यहाँहरूले सबैलाई हामीलाई जिताउनुहुन्छ। यहाँहरूप्रति हार्दिक अनुरोध गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहन्छु। भोलिबाट तपाईँहरूकै घर आँगनमा रहेर तपाईँहरूकै सेवा गर्ने बाचा गर्दै बिदा हुन्छु।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थुलुङ दुधकोशी गाउँ पार्टी कमिटीका सद्य अध्यक्ष तथा आजका यस कार्यक्रमलाई संयोजन गर्ने, उद्घोषण गर्ने गरिरहनुहुने प्रिय मित्र सहयोद्धा कमरेड रामसङ्घर्ष किराँतीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विशाल जनसभा भन्नुपर्छ, यो मनोनयन गर्ने काममा आउनुभएका यस कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सोलुखुम्बु जिल्लाका सह इन्चार्ज श्रद्धेय हिमाल गिरी कमरेड, कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थुलुङ दुधकोशी गाउँ पार्टी कमिटिका श्रद्धेय in charge comrade Ghanshyam comrade, comrade Ramkiran comrade, comrade Buddhi Raj Rai comrade लगायत आज यस कार्यक्रममा हाम्रो महान तथा गौरवशाली पार्टी माओवादी केन्द्रमा आएर यो थुलुङ दुधकोशी गाउँपालिकालाई सम्पूर्ण रूपमा सफल बनाउनको लागि हाम्रो पार्टीमा समाहित हुनुभएर आज हाम्रो महान तथा गौरवशाली पार्टीबाट उपाध्यक्ष पदमा मनोनयन दर्ता गर्नुहुने श्रद्धेय कमरेड सविता राई यस कार्यक्रममा उपस्थित र 1 देखि 9 वडाका अध्यक्ष र सदस्य कमरेडहरू, न्यायप्रेमी जनसमुदाय, सबै नेता कार्यकर्ताहरू, सबैलाई सोलुखुम्बु जिल्ला माओवादी पार्टी केन्द्रको तर्फबाट, थुलुङ दुधकोशी गाउँपालिकाको तर्फबाट क्रान्तिकारी लाल सलाम। मैले निर्वाचन कार्यालयको अधिकृतलाई भनेको थिएँ, टाउको गनेर विजय हाँस जित घोषणा गर्न मिल्छ सर भनेर सोधेका थिएँ। अलि हुँदैन सर भने। यदि टाउको गनेर घोषणा गर्न मिल्ने हो भने आज अहिले थुलुङ दुधकोशी गाउँपालिकाको सम्पूर्ण उम्मेद्वार, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, 1 देखि 9 वडासम्मका सबै वडा अध्यक्ष र सदस्यहरूलाई आज विजयी घोषणा गर्ने अवस्था सृजना भएको छ। सबैलाई थाहा छ कमरेडहरू, सबैलाई थाहा छ थुलुङ दुधकोशी गाउँपालिकामा को जित्छ भन्ने कुरा यो बाँसलाई थाहा छ, यो वनलाई थाहा छ, यो रुखलाई थाहा छ, सबैलाई थाहा छ। थुलुङ दुधकोशी गाउँपालिकामा माओवादी पार्टीले जित्छ। माओवादी पार्टीलाई हराउन कसैको ताकत छैन थुलुङ दुधकोशी गाउँपालिकामा। आज सोलुखुम्बु जिल्लाको सम्पूर्ण पार्टी पन्थीको रक्षा, सुरक्षा, वृद्धि र विकास यही माओवादी पार्टी थुलुङ दुधकोशी गाउँपालिकाबाट सम्भव भएको छ। आज सोलुखुम्बु जिल्लामा माओवादी पार्टी पहिलो हुँदै गर्दाखेरि त्यसको सम्पूर्ण श्रेय, असाध्यै ठुलो पन्थीको श्रेय थुलुङ दुधकोशी गाउँ पार्टी कमिटीलाई जाँदछ। हामीले हाम्रो 5 वर्ष कार्यकालमा के गर्यौं भनेर काम जस्तै छर्लङ्ग छ। थुलुङ दुधकोशी गाउँपालिका 753वटा स्थानीय तहमा पहिलो गाउँपालिका हो। हिजो हामी निर्वाचित हुँदै गर्दाखेरि यहाँ बाटो थिएन कमरेडहरू। हामी यो बाटो हिँड्ने बाटो आफै खनेका थियौँ। तपाईँलाई म बाचा गर्दछु, अर्को चुनावमा यो बाटोमा कालो पत्रे हुनेछ कमरेडहरू। हामी आउँदै गर्दाखेरि हामी बस्ने ठाउँ थिएन कमरेडहरू। हामी आज सुरुमा निर्वाचित भइसकेपछि एउटा सामान्य झुप्रोमा बसेर शपथ ग्रहण गरेका थियौँ। आज तपाईँले देख्नुहुन्छ विशाल सबै विषयगत कार्यालय भएको भवन तपाईँले देख्नुहुन्छ। हामीले त्यो भवन 6 महिनामा बनाएका थियौँ कमरेडहरू। आज तपाईँले बन्दै गरेको पक्की भवन देख्नुहुन्छ, 50 शैय्याको दुधकोशी सामुदायिक अस्पताल देख्नुहुन्छ, इन्जिनियरिङ देख्नुहुन्छ, प्राविधिक कलेजहरू, कृषि कलेजहरू देख्नुहुन्छ। यहाँ सेवा प्रवाहको कुरा गर्ने हो भने कोरोना कहरमा सबैभन्दा छाती खोलेर आफ्ना जनतालाई बचाउनको लागि थुलुङ दुधकोशी स्थानीय सरकारले पहल गरेको थियो। तपाईँहरूलाई थाहा छ, जनता साक्षी छन्। त्यो हिसाबले मैले भन्नु पर्दैन होला, थुलुङ दुधकोशी गाउँपालिकामा यो असिम राईको टिम विजय घोषणा गर्न मात्र बाँकी हो, खाँदा अघि गर्न मात्र बाँकी हो। अब अघि साथीहरूले, कमरेडहरूले भन्नुभयो जेठको पहिलो हप्तामा माओवादी सत्तामा, त्यो हिसाबले धैर्य गर्नुहोला कमरेडहरू। यो थुलुङ दुधकोशी गाउँपालिका नेपालभरिकै सबैभन्दा समृद्ध पालिका बन्नुपर्छ। तपाईँ युवा साथीहरू, तपाईँहरूको रोजगारीको ग्यारेन्टी, तपाईँको स्वरोजगारको अवस्था यो सरकारले गर्ने कुराहरू गर्नेछ। हामीले भन्यौँ सामाजिक न्याय, हामी पहिलो हाम्रो कार्यकालमा पूर्वाधार विकासमा अलि बढी ध्यान दियौँ। अब हामीले सामाजिक विकास र मानवीय विकासमा पनि काम गर्नेछौँ। त्यसका लागि हामी तपाईँहरूको सहकार्य गरेर काम कामहरू गर्नेछौँ। हामीले भन्यौँ, जनता भनेको जनताको शासक हुनलाई हामी उभिएका छैनौँ, यहाँ जनताको सेवक हौँ। हाम्रो पक्षधरता भनेको यहाँको किसानको पक्षमा हो, यहाँको मजदुरको पक्षमा हो। हाम्रो पक्षधरता भनेको यहाँको दलितको पक्षमा हो, यहाँको आदिवासी जनजाति महिला उपेक्षित समुदायको पक्षमा हो। हामीले त्यसरी जोरदार तरिकाले हामीले आफ्नो नाम दर्ता गरेका छौँ। हामी सम्पूर्ण यहाँ उपस्थित 9वटा वार्डलाई हाम्रो आफ्नो घोषणा मार्फत तपाईँहरूको बीचमा सम्पूर्ण कुरा दिनेछौँ नै। तपाईँहरूलाई हामीले भन्नेछौँ, जनता भनेको हाम्रो सबैभन्दा ठुलो देउता हो। जनताको सेवाको लागि हामी सेवक बन्न तयार छौँ। जनतालाई यो समृद्ध थुलुङ दुधकोशी गाउँपालिकालाई नमुना बनाएर यहाँ 752वटा स्थानीयताहरू हेर्न आउनेछन्, यहाँ हेरेर जानेछन्, वाउ गाउँपालिका भनेको त थुलुङ दुधकोशी हो। त्यति बेला गाउँपालिका हुने छैन कमरेडहरू, त्यति बेला थुलुङ दुधकोशी नगरपालिका हुनेछ। हामीले नगरपालिका घोषणा गर्नेछौँ र सम्भवतः संवैधानिक हिसाबले अब तेस्रो चोटि हामी उठ्न पाउँदैनौँ, तर हाम्रो पार्टीबाट अब हुने उम्मेद्वार साथीहरू यो नगरपालिकाको आगामी उम्मेद्वार हुनुहुनेछ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहे। तपाईँलाई म भने हामी चुनाव स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्ने पार्टीका कार्यकर्ता हौँ। तपाईँलाई म भनौँ, चुनाव स्वच्छ गर्नको लागि तपाईँहरू हरदम संयम हुनुहोला, जनतालाई सम्झाउनु बुझाउनु होला, तर गलत हरकत गरेर हाम्रो कार्यकर्तालाई, हाम्रो मतदातालाई प्रभाव पार्ने अनावश्यक कामहरू भयो भने त्यसको प्रतिकार गर्नुहोला, हामीसँग सम्पर्क गर्नुहोला र त्यस्ता फटाईलाई टोल टोलबाट तपाईँहरूले लखेट्नुहोला। आज यहाँ जनतालाई, नागरिकलाई खसी बोका जस्तै किन्ने प्रथा छ, त्यसलाई दुरुसात गरेर आफ्नो मतदाताको, आफ्नो मतदाताहरूको, जनताको सुरक्षा गर्ने तपाईँ सम्पूर्ण युवा साथीहरूलाई जिम्मा दिँदै यो भव्य कार्यक्रममा उपस्थित भइदिनु भयो, सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो विषय टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।